नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री दाहालले चीन भ्रमणमा आफैले वाचा गरेका विषय समेत उठाउन चुकेको परराष्ट्रविदहरूको धारणा, उपलब्धि भन्दा हल्ला धेरै भएको टिप्पणी।
ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चको आदेशपछि सरकारी कदमका बारेमा सर्वत्र चासो, ठूलालाई चैन र सानालाई मात्र ऐन नहुने कानूनविदहरूको धारणा।
विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाको गुनासो संशोधन प्रस्ताव मार्फत अघि बढाउने कांग्रेसको निर्णय, आवश्यकता अनुसार परिमार्जन गर्न पहलकदमी लिइने भनाई।
कोरोना महामारी अघिको अवस्थामा फर्कियो नेपालको पर्यटन क्षेत्र। सन् 2023 भित्र 10 लाख बढी पर्यटक नेपाल भित्राउने सरकारको लक्ष्य, पर्यटक भित्राउन जहाज किन्ने पर्यटन मन्त्रीको भनाई।
र T20Iमा नेपालले एकै खेलमा बनायो 7 रेकर्ड। एसियाली खेलकुदमा नेपालले नवप्रवेशी मंगोलियामाथि जित हात पार्दा कीर्तिमान नै कीर्तिमान। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल छिमेकी राष्ट्र चीन भ्रमणमा छन्। अमेरिकाको न्युयोर्कबाट सिधै चीनको हाङझाउ पुगेका प्रधानमन्त्री दाहाल एक साता लामो भ्रमणमा निकै महत्त्वपूर्ण सम्झौता गर्ने भनिएको थियो। भ्रमणका क्रममा बीआरआई सम्झौता, चीनले सार्वजनिक गरेको नक्सा, जलविद्युत, भौतिक कृषि क्षेत्र लगायतका विषयमा छलफल हुने भनिएको थियो। तर सोमबारदेखि बुधबारसम्मको भ्रमणमा स्वयं दाहालले भने अनुसारको उपलब्धि नभएको टिप्पणी भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल एक साता लामो चीन भ्रमणमा छन्। शनिबार चीनको हाङजाउ पुगेका प्रधानमन्त्री दाहालले बुधबारसम्म चिनिया राष्ट्रपति सी जिनपिङ, चिनिया प्रधानमन्त्री लगायतसँग उच्च स्तरीय राजनीतिक भेटवार्ता गरिसकेका छन्। संयुक्त राज्य अमेरिका जानुभन्दा अघिल्लो दिन प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणका क्रममा दुई देशका बीचमा सञ्चालनमा आउन नसकेका सीमा नाका खोल्ने, शिक्षा, स्वास्थ्य, ऊर्जा, भौतिक पूर्वाधार लगायतका विषयमा छलफल गर्ने प्रतिबद्धता गरेका थिए। यस्तै प्रधानमन्त्री दाहालको चीन भ्रमणको क्रममा बीआरआई सम्झौता र हालसालै चीनले नेपालको चुच्चे नक्सा छुट्याएर समावेश गरेको नक्साका विषयमा समेत छलफल हुने अपेक्षा गरिएको थियो। तर बुधबारसम्मको प्रधानमन्त्रीको भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल महत्त्वपूर्ण विषयमा कुरा गर्न चुकेको तथा आफैले वाचा गरेका विषयलाई समेत उठान गर्न नसकेको भन्दै टिप्पणी भएको छ।
चीन भ्रमण जुन अपेक्षा उहाँले जगाएर देशभित्र जानुभएको थियो, म यो पनि गर्छु त्यो पनि गर्छु, तर अन्ततोगत्वा उहाँ आफ्नै कारणले धेरै कामहरू नभइकन फर्किँदै हुनुहुन्छ भन्ने मैले पाएको छु। पहिलो चाहिँ हामीले अहिले हाम्रो देशको जे अवस्था छ, अर्थतन्त्र अत्यन्त धराशायी बनेको छ, विकास निर्माणका कामहरू ठप्प छन्। त्यसपछि हामीले अगाडि सारेका आयोजनाहरू काम अगाडि बढ्न सकेका छैनन्। चीनले सहयोग गरिदिन्छु भनेकै आयोजनाहरूमा चीनले काम थाल्न थालिरहेको छैन। अनि त्योभन्दा बाहेक अरू मतलब चाहिँ नेपालको द्विपक्षीय व्यापारलाई वृद्धि गर्नका लागि यहाँ रोजगारी सिर्जना गरेर देशभित्र जनशक्तिलाई चाहिँ बाहिर जानबाट रोक्नका लागि गर्नुपर्ने सबै प्रयासहरू त्यसमा केन्द्रित हुनुपर्थ्यो।
प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा नेपाल र भारतबीच 12 बुँदे सम्झौता भएको छ भने 3 बुँदे समझदारी भएको छ। जबकि प्रधानमन्त्री दाहालले चिनिया समकक्षीसँग छलफल गर्न 23 बुँदे एजेन्डा तय गरेका थिए। सरकारले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा दीर्घकालीन महत्त्व बोकेका र ठूला सम्झौतामा हस्ताक्षर हुने दावी गरे पनि हालसम्मका सम्झौताले भने त्यस्तो देखाएको छैन। प्रधानमन्त्री दाहालले ठोस योजनामा सम्झौता गर्न नसकेको भन्दै आलोचना भएको छ। भएका सम्झौता र समझदारी पनि कार्यान्वयन हुनेमा आशंका पैदा भएको छ।
त्यो सी जिनपिङले दिएको 56 अरब रुपियाँ पनि त्यसको पनि बारेमा पनि हामीले के के गर्ने त्यसबाट गर्दा हुन्छ। म जाँदाखेरि करिब 15 अरब रुपियाँको अनुदान घोषणा भएको छ। सायद खड्गप्रसादजी जाँदा भएको होला कति बेला त्यो थुप्रो पैसाहरू त्यसै छ, त्यसलाई पनि हामीले सदुपयोग गरेर दुई चारवटा मेजर मेजर व्यापार बढाउने, कृषि उत्पादन बढाउने, ल यो मेरो कार्यक्रममा। अब 30वटा दालजीले 15वटा गरेर आयो भने तपाईँ जोड्नु भने 15 र सी जिनपिङको 20 गर्दा कति 35वटा भएन, त्यहाँबाट खड्गप्रसादको 14 गर्दा 49 भयो, अनि विद्या भण्डारीको 7वटा गर्दाखेरि कति भयो 56 57 भन्छ, मसँग 9वटा गर्दा 60 62, अगाडि सबै जोड्नु हुँदै 100वटाभन्दा बढी एग्रिमेन्ट भएको छ प्रोजेक्टहरू। अनि खालि तपाईँ थपेर मात्रै के गर्नु?
नेपालका तर्फबाट ऊर्जा, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका विषयमा कुरा उठान गर्ने तयारी भएका बेला चीनले पनि बीआरआई सम्झौताका विषयमा गहन छलफल हुने अपेक्षा गरेको थियो। तर प्रधानमन्त्री दाहालले बीआरआई सम्झौतालाई छलफलको एजेन्डा नबनाउँदा उक्त सम्झौता छायामा परेको परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ, जसले गर्दा चीनले नेपाललाई हेर्ने दृष्टिकोण समेत परिवर्तन हुन सक्ने उनीहरूको बुझाइ छ।
कता कतै ड्यामेज त भएन यो भ्रमणबाट। चीनले जे बुझाइ थियो नेपालप्रति, जुन खालको सद्भाव थियो त्यो सद्भाव नै गुम्ने गरी र अब किन बीआरआई हामी अरू द्विपक्षीय अरू मुलुकका द्विपक्षीयमा भएका सहमति सम्झौताहरू चाहिँ खुरुखुरु अगाडि बढाउन तयार हुने, तर चीनसित भएका सहमतिहरूलाई अगाडि बढाउन चाहिँ हामी अनेक किसिमका बाधा व्यवधानहरू ल्याइरहेका छौँ भन्ने सन्देश गएन चिनिया नेतृत्वमा। यदि त्यस्तो गएको हो भने त्यसले के वातावरण सिर्जना गर्ला भोलिका लागि? किनभने चीन आज हिजोको जस्तो मात्रै होइन, उसले संसारको चीनको विकासबाट थुप्रै फाइदा लिएका छन्। हाम्रा छिमेकी चाहे बङ्गलादेश हेर्नुहोस्, चाहे पाकिस्तान हेर्नुहोस्, चाहे तपाईँको चाहिँ के अरे श्रीलङ्का हेर्नुहोस्, चाहे तपाईँले चाहिँ अफ्रिकन मुलुकहरू हेर्नुहोस्, ल्याटिन अमेरिकन टाढाका मुलुकले समेत द्विपक्षीय व्यापारमा, द्विपक्षीय लगानीमा, पूर्वाधारको क्षेत्रकोमा फड्को मार्नका लागि उनीहरूका प्रविधि र ज्ञान पुँजी चाहिँ भित्राएर उनीहरूले काम गरिरहेका छन्। हामी चाहिँ ती कुराहरूमा कुनैमा पनि मतलब चाहिँ अगाडि जान नसकिरहेको जुन एउटा स्थिति छ, यो चाहिँ यसमा सहयोगी, यसलाई त्यसबाट माथि उठ्नका लागि सहयोगी भूमिका भन्दा पनि निरुत्साहित हुने किसिमबाट निराशाजन्य खालका गतिविधि भए कि भन्ने आशंका जन्मिने स्थिति बनेको छ।
बुधबारसम्म नेपाल र चिनिया अधिकारी बीच डिजिटल अर्थतन्त्र सुदृढीकरण, चीनसँगको सडक पूर्वाधार, हिल्सा सिमीकोट सडक, मानव स्रोत र विपद सामग्रीबारे हस्ताक्षर, कृषि, पशुपक्षी, माछा पालन, वन्यजन्तुजन्य औषधि लगायतका विषयमा हस्ताक्षर भएको छ। यी विषयहरूलाई भने प्रधानमन्त्रीको चीन भ्रमणको उपलब्धिका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
भारतको बिहार प्रदेश सीमा जागरण मञ्चका प्रान्त संयोजक महेश अग्रवालले नेपालले दुई छिमेकी देशहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। संयोजक अग्रवालले नेपालले चाहेको अवस्थामा नेपाल, भारत र चीनबीच वातावरण बनाउन सक्ने बताएका छन्। उनले नेपालले दुई शक्ति राष्ट्र देशबाट फाइदा लिएर विद्यमान समस्या समाधान गर्न सक्ने समेत बताएका छन्। एक रिपोर्ट।
भारतको बिहार प्रदेश सीमा जागरण मञ्चका प्रान्त संयोजक महेश अग्रवालले नेपालले भारत र चीनसँग समन्वयनकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। नेपालका राजनीतिक दलहरूले मुलुकको परराष्ट्र नीति आफू अनुकूल व्याख्या गर्दा त्यसले नेपालको परिस्थिति डगमगाएको उनले बताएका हुन्। उनले नेपाल शक्ति राष्ट्रको बीचमा बसेर पनि फाइदा लिन नसकेको बताए। यस्तै संयोजक अग्रवालले विश्वका दुई उदयमान देशसँग सन्तुलित परराष्ट्र नीति बनाएर मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न सकिने सुझाव समेत दिएका छन्।
नेपाल चीन र भारतको बीचमा बफर स्टेट त छँदैछ, अब त्यो प्लेइङ फिल्ड बनेको छ। नेपालको राजनीतिकहरूले कहिले पनि चीनको झुकाउमा जान्छ, कहिले पनि भारतको झुकाउमा जान्छ। त्यो कारणले आज नेपालको जुन परिस्थिति छ त्यो डगमगाइरहेको जस्तो लागिरहेको छ मलाई। योमा नेपाल भारत र चीनको रिश्तामा एउटा राम्रो गेम प्ले गर्न सक्छ, एउटा राम्रो हालात पैदा गर्न सक्छ, त्यस्तो वातावरण बनाउन सक्छ नेपाल कि आफ्नो नेपालको आफ्नो के भने अब नेपालको आफ्नो प्रगतिको लागि दुईटा देशलाई राम्रोसित म्यानेज गरेर आफ्नो देशको नेपालको विकास हुन सक्छ।
नेपालले आफ्नो प्रगतिको लागि छिमेकी देशसँगको सम्बन्धलाई राम्रो बनाउनु पर्ने सुझाव संयोजक अग्रवालले दिएका छन्। नेपालको आर्थिक विकासका लागि छिमेकी राष्ट्रसँगको परराष्ट्र नीति बलियो बनाएर अघि बढ्नु नै राम्रो विकल्प भएको उनको दावी छ। नेपालमा भएका प्राकृतिक सम्पदालाई सदुपयोग गरेर चीन र भारतबाट फाइदा लिन सक्ने उनको भनाइ छ।
नेपालमा जति प्राकृतिक संसाधनहरू छ त्यसमा कहीँबाट सहयोग पनि लिनु पर्दैन। म एकपटक स्विजरल्यान्ड गएँ। स्विजरल्यान्डको जुन टुरिज्मको जुन मार्केटिङ छ, स्विजरल्यान्ड भन्दा राम्रो हाम्रो नेपाल भएको स्थिति मैले हेर्दैछु। मार्केटिङको अभाव छ, म्यानेजमेन्टको अभाव छ। त यो नेपालले फिल्ड नबनोस् भारत र चीनको अरू विदेशी ताकतको, अरू तेस्रो शक्तिको, त्यस्तो विचार गरेर नेपालको राजनीतिज्ञहरूले, उहाँको जनताले त्यस्तो विचार गर्नु पर्यो।
नेपालका राजनीतिक दल र जनताले चाहेको अवस्थामा चीन र भारतसँग समेत समन्वयनकारी भूमिका निर्वाह गरेर दुई देशको सम्बन्धमा समेत सहजीकरण गर्न सक्ने उनको भनाइ छ। विकास गर्दा कसैलाई पनि क्षति गर्न नहुने बताएका उनले छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध बनाएर मात्रै नेपालले विकास गर्न सक्ने बताए।
सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणको विषयमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा चलाउनको नचलाउनुको कारण सरकारसँग माग गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पूर्व प्रधानमन्त्री माथि मुद्दा नचलाई प्रतिवेदन पेश गरेपछि यसको चौतर्फी आलोचना भएको थियो। उच्च ओहदामा बसेकाहरूलाई उन्मुक्ति दिएको भन्दै दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले सरकारसँग 15 दिनभित्र लिखित जवाब माग गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
बहुचर्चित बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उच्च तहका व्यक्तिहरूमाथि मुद्दा नचलाई प्रतिवेदन पेश गरेपछि यस विरुद्ध सर्वोच्चमा मुद्दा दायर भएको थियो। सीआईबीले जग्गा प्रकरणमा संलग्न रहेका मुख्य निर्णायकर्ता मानिने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाई पहिलो चरणको अनुसन्धान पूरा गरेको थियो। राजनीतिक पहुँचका आडमा उनीहरू उप मुद्दा नचलाएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले असोज 1 गते सीआईबी, प्रधानमन्त्री कार्यालय, पूर्व प्रधानमन्त्री नेपाल र डाक्टर भट्टराई लगायतलाई प्रतिवादी बनाएर सर्वोच्चमा रिट दायर गरेका थिए। राजनीतिक शक्तिका आधारमा उनीहरूलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता नेउपानेले दायर गरेको रिटमाथि मंगलबार बहस गर्दै सर्वोच्चले सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चले प्रतिवादी बनाइएका सबैबाट 15 दिनभित्र लिखित जवाफ मागेको छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अनि पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू लगायतलाई विपक्षी बनाएर उत्प्रेषण समेतको चाहिँ रिट निवेदन दर्ता गर्नुभएको थियो। त्यो निवेदन इजलास समक्ष पेश हुँदाखेरि इजलासबाट चाहिँ यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र सरकारी निकायको हकमा महानिर्देशक कार्यालय मार्फत तथा अन्य व्यक्तिहरूको हकमा चाहिँ आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनेर आदेश भएको छ।
सीआईबीले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री, सचिव, मालपोत र नापेका कर्मचारी, जग्गा खरिदकर्ता लगायत विरुद्ध कृत्य अभियोगमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा नचलाएको भन्दै सर्वत्र आलोचना भएपछि सीआईबीले नेपाल र डाक्टर भट्टराईलाई बयान कागज गरी साक्षीको रूपमा मात्र प्रस्तुत गर्यो। यद्यपि यसअघि सर्वोच्चले यो प्रकरणमा माथिल्लो तहसम्म अनुसन्धान गर्न आदेश दिए पनि सीआईबीले अदालतको आदेशलाई अवज्ञा गरेको थियो। तर शङ्काका घेरामा रहेका उनीहरूलाई उन्मुक्ति दियो। यसरी ठूलालाई चैन र सानालाई मात्र ऐन लागू गर्न खोजेको भन्दै नेपाल र डाक्टर भट्टराईलाई सर्वोच्चमा सफाई दिन वरिष्ठ अधिवक्ता नेउपानेले माग गरेका छन्।
अहिले सीआईबीले त्यो सर्वोच्चको आदेशलाई पनि अपहेलना गरेर नमानेर अन्तिम निर्णयकर्तालाई चाहिँ साक्षी बनायो। अनि यो चाहिँ तपाईँको टिप्पणी उठाउनेलाई चाहिँ यी अपराधी त यिनीहरूले गरेका हुन् भनेर मन्त्री परिषदको सचिवलाई पनि जो यो निर्णयको प्रमाणीकरण गर्छ त्यसलाई पनि प्रतिवादी बनाएन र मन्त्री परिषदको बाबुराम र माधव नेपालको सहीको कारणले जग्गा गयो। उनीहरूले सही नगरे अब यो जग्गा जाँदैन थियो। अब उनीहरूलाई चाहिँ साक्षी बनायो। अदालतमा गएर सफाई लिएर आउनु उहाँलाई पनि हितकर छ। समान स्तरका मान्छेलाई सरकारले असमान व्यवहार गर्यो। संलग्न भएका जम्मैलाई मुद्दा चलाउने, अदालतले छुट्याइदिइहाल्छ नि कुन कोदो हो कुन तोरी हो। माधव नेपालको भनाइ भने मलाई केही पनि थाहा छैन, यो त जम्मै यिनीहरूले गरे हो भने अदालतले भनिहाल्थ्यो नि।
अधिवक्ता नेउपानेले 4 वर्ष अघि नै ललिता निवासको जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री नेपाल र डाक्टर भट्टराईलाई भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने भनी सर्वोच्चमा रिट दायर गरेका थिए, जुन अझै पनि विचाराधीन छ। सीआईबीले एक चरणको अनुसन्धान पूरा गरिसकेको अवस्थामा सर्वोच्चको आदेशपछि अबको अनुसन्धान कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस संसदीय दलले विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवालाको गुनासोलाई संशोधन प्रस्ताव मार्फत अघि बढाउने भएको छ। मंगलबार र बुधबार संसद भवन नयाँ बानेश्वरमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरकारवालासँग छलफल गर्दै कंग्रेसले विधेयकलाई आवश्यकता अनुसार परिमार्जन गर्न पहलकदमी लिने जनाएको हो। शैक्षिक पेसालाई मर्यादित, सुरक्षित र शिक्षकहरूको हक अधिकारलाई कानून मार्फत प्रत्याभूत गर्न गम्भीर हुनुपर्ने छलफल कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बताउनुभयो।
प्राप्त गर्न सकेका छैन। यत्रो सङ्घीय संरचना र राष्ट्रिय राजनीतिक परिवेशहरू परिवर्तन भयो, त्यतातिर चाहिँ गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। र हामी शिक्षक र शैक्षिक समस्याको सम्बन्धमा अत्यन्त गम्भीर छौँ। त्यही गम्भीर भएर नै दुई दिनदेखि सबै सरोकारवालाहरू, देशका चिनेका शिक्षाविदहरू हामी बसेर छलफल गर्दैछौँ।
छलफलपछि कंग्रेस उपसभापति समेत रहनुभएका कानून मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय, शिक्षा लगायत धेरै विधेयकहरू छलफलका क्रममा रहेको भन्दै महत्त्वपूर्ण विधेयकहरूलाई टुङ्गो लगाएर मात्रै अधिवेशन अन्त्य गर्न चाहेको बताउनुभयो।
धेरै विधेयकहरू क्युमा छन् वास्तवमा। ती विधेयकहरू चाहिँ हामी संसदबाट नै पारित गरेर संसद अन्त गर्न चाहन्छौँ अहिले। जस्तै उदाहरणका लागि एकदमै महत्त्वपूर्ण टिआरसी सम्बन्धी विधेयक, त्यस्तै मनी लन्ड्रिङको सम्बन्धी विधेयक जस्ता अत्यन्त महत्त्वपूर्ण विधेयकहरू। अब शिक्षा सम्बन्धी विधेयक त तपाईँले सुनिहाल्नु भएको छ होइन, लगायत धेरै विधेयकहरू अहिले क्युमा छन् र ती विशेष महत्त्वपूर्ण विधेयकहरूलाई यही अधिवेशनबाट चाहिँ नि पारित गरेर मात्रै अधिवेशन अन्त गर्न चाहन्छौँ।
त्यस्तै कंग्रेस मुख्य सचेतक रमेश लेखकले छलफलमा आएका विचारहरूमाथि छलफल गरेर विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने बताउनुभयो। उहाँले शिक्षकहरूको माग सम्बोधनका लागि संविधान संशोधन गर्न आवश्यक नरहने बताउनुभयो।
संसदमा छलफल हुन पाएको छैन नि। कति सङ्कल्प प्रस्तावहरू छन्, कति सार्वजनिक महत्त्वका विषयहरू छन्, विधेयकका कुराहरू छन्, कतिपय विधेयक समितिमा गएका छन्। सबैभन्दा पहिला संसद यसरी अवरुद्ध हुने कुरा बेठिक हो। यसरी संसद अवरुद्ध हुने भनेको यो चाहिँ के हो भने लोकतन्त्रको मुख थुन्ने, घाँटी च्याप्ने काम हो।
विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रित सडकमा आन्दोलन गरेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति भएको थियो।
नेकपा एमालेका सांसद गोकुल बाँस्कोटाले सर्वसाधारणले आयातित गुणस्तरहीन चिनी खरिद गर्न बाध्य भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उहाँले बजारमा सानो आकारमा प्याकिङ भएको चिनी गुणस्तरहीन रहेको र बढी मूल्य समेत लिने गरेको बताउनु भएको हो। उहाँले आफूले एक ठाउँमा प्रयोग गरेको चिनी पानीमा खुल्न समय लागेको र गुणस्तरहीन देखिएको बताउनुभयो। बास्कोटाले चिनी उत्पादन र आयातकर्ता तथा सरकारबाट सहयोग प्राप्त गर्ने एउटै व्यक्ति भएकाले हरेक वर्ष चाडबाडका समयमा अभाव सिर्जना भएको बताउनुभयो।
ठिक नहुने यो खालको एउटा देखिन्छ। त्यो खालको कुरा कसरी हुन्छ र लिएर आइएका मेसिनहरू पाट पूर्जाहरूले काम गरेको छैन, त्यो बिग्रिन्छ कि बिगारिन्छ, मेन्टेनेन्स हुन्छ कि हुँदैन, यसको अनुगमन नियमित गर्ने दायित्व स्वास्थ्य मन्त्रालयको हो। त्यस हिसाबले सोच्नु आवश्यक हुन्छ। जहाँसम्म आम्दानी घट्ने बढ्ने कुरा छ, यसमा ओटिटीको पनि कुरा हुन्छ र मलाई याद छ राम्रोसित, म पनि कुनै बेला सञ्चार मन्त्री भएको थिएँ, $32 पर गिगाबाइट किनेको हो नेपाल टेलिकमले।
त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दैनिक उपभोग्य वस्तुमा भइरहेको कालोबजारी र महँगीले उपभोक्ता मारमा परेको भन्दै सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
अथवा चाहिँ कमी आएको आएकै छ, घटेको घटेकै छ, तर उपभोक्ताहरू चाहिँ नि बढेको बढेकै छ। र छिमेकका अन्य देशहरूको पनि यसतर्फको राजस्व बढेको बढेकै छ, तर हाम्रो घटेको छ। र यो घट्ने फेरि चान्चुने अङ्कमा छैन, खरबौँकोमा छ। र यो एउटा एमसिसीले दिएको अनुदानभन्दा ठुलो अङ्कमा नियमित रूपमा चाहिँ हाम्रो राजस्व घटेर गइराखेको छ।
लेखनाथ दाहालले समितिको प्रभावकारिता बढाउन छलफल र निर्णय गर्ने एजेन्डा प्राथमिकीकरण गर्न, विगतका उजुरी र निर्णय कार्यान्वयनको अवस्था बुझ्न तथा निर्णयलाई अलपत्र पार्ने निर्णय नगर्न सुझाव दिनुभएको थियो।
र सम्बन्धित सरकारवाला पक्ष कमसेकम बोध गराएर सम्बन्धित सरकारवाला पक्षकै उपस्थितिमा सहभागितामा निर्णय गर्नुपर्छ। कुनै मन्त्रालय, कुनै विभाग अथवा सार्वजनिक कैयौँ विषयहरूमा पनि सम्बन्धित मन्त्रालयहरूसँग, सम्बन्धित विभागहरूसँग जोडिएर मात्र हामी निर्णय गर्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा हाम्रो चाडपर्वहरू आइरहेका छन् र हामीले एउटा निर्णय चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। यी सबै यहाँले राखेका प्रस्तावहरूको बारेमा त अलिक बृहत छलफल, सामूहिक विवेककै प्रयोग गरेर हामी निर्णय प्रक्रियामा जाउँ, त्यसपछि कार्यान्वयन गर्न सकिन्छ। र एउटा निर्णय हामीले चाडपर्व आइरहेको हुनाले महँगी, कालाबजारी र तस्करीलाई नियन्त्रण गर्न चाहिँ सरकारलाई।
त्यस्तै समिति सदस्य अर्जुन नरसिंह केसीले दशैंको मुखमा कालोबजार मौलाएका अत्यावश्यक खाद्य सामग्री लगायतमा मूल्य वृद्धि भई आम जनता त्यसको मारमा परेको भन्दै त्यसतर्फ आवश्यक कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनुभयो। विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। पर्यटन र हरित लगानी भन्ने नाराका साथ बुधबार नेपालमा विश्व पर्यटन दिवस मनाइएको हो। दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरलाइन्सको पहिलो उडानबाट नेपाल आएका विदेशी पर्यटकलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभएको छ।
त्यसकारणले संसारको पर्यटनको गन्तव्य नेपाल, जहाँ टेको त्यहीँ पर्यटन, यो धारणाबाट हामीले अगाडि बढ्न सक्यौँ भने हामी धेरै लाग्दैन हामीलाई। संसारको छानो सगरमाथा हामीसँग छ। संसारको छानो यति अग्लो सगरमाथा हामीसँग हुँदाहुँदै पनि हाम्रो सोचहरू, हाम्रो शैलीहरू, हाम्रो प्रवृत्तिहरू किन होचो हुँदैछ? किन हामी समग्र देशको निम्ति जसरी भाषण गर्छौँ, व्यवहारमा हाम्रो व्यवहार किन अभिव्यक्ति हुन सकिराखेको छैन? हामीले हामी भित्रबाट पनि आफूलाई करेक्सन गर्नुपर्ने बेला आइसकेको छ।
त्यस लगत्तै ललितपुरको पाटन ढोकाबाट मंगलबजारसम्म प्रभात फेरी गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ललितपुर महानगरपालिकाले विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले नेपालको मौलिक संस्कृति मार्फत पर्यटनलाई आकर्षित गर्नुपर्ने बताउनुभयो। उहाँले हवाई क्षेत्रको विस्तार गरेर पर्यटनलाई सहज रूपमा आवागमनको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रियामा अघि बढेको भन्दै उहाँले पारदर्शी ढङ्गले खरिद प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। त्यस्तै मन्त्री किराँतीले पर्यटन सम्बन्धी कानुनलाई पनि समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा पर्वतारोही, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थाका साथै पर्यटकहरूलाई सम्मान गरिएको थियो। सरकारले सन् 2023 भित्रमा 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। कोरोना महामारीपछि पर्यटन क्षेत्रमा सुधार आएसँगै पर्यटकको आगमन बढ्दा सरकारले यस्तो लक्ष्य लिएको हो। तर पर्यटन व्यवसायीहरूले भने सडक लगायतका पूर्वाधारको राम्रो व्यवस्था हुन सके अझै धेरै पर्यटक भित्राउन सकिने बताएका छन्। उनीहरूले 35 लाख पर्यटक राख्न सक्ने क्षमता विकास भएको समयमा 10 लाख मात्रै पर्यटक भित्राउनु सन्तोषजनक नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। अभिषेक सुनारको रिपोर्ट।
सन् 2020लाई सरकारले निकै तामझामका साथ उद्घाटन गर्दै भ्रमण वर्ष घोषणा गरेको थियो। तर भ्रमण वर्ष असफल बन्यो भने सरकारले गरेको करोडौं लगानी पनि बालुवामा पानी बन्न पुग्यो। यसको एउटै प्रमुख कारण थियो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारी। तर अब भने कोरोना महामारीले शिथिल बनेको मुलुकको पर्यटन क्षेत्र लयमा फर्किएको छ। महामारीपछि पर्यटन आगमन दर सुध्रिएसँगै पर्यटकीय गतिविधि पनि बढेको हो। धार्मिक एवं सांस्कृतिक सम्पदाको अवलोकन, पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटक भित्रन थालेसँगै सरकारले सन् 2023 भित्रमा 10 लाख पर्यटक भित्राउने योजना बनाएको छ।
विदेशी पर्यटकहरू धमाधम आउन थालेसँगै सन् 2023 को सेप्टेम्बरदेखि डिसेम्बरसम्म 4 लाख पर्यटक भित्राउने सरकारको योजना छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार जनवरीदेखि अगस्तसम्ममा 6,01,360 पर्यटक भित्रिएका छन्। पर्यटकको पछिल्लो आगमन दर हेर्दा थप पर्यटक भित्रिने आशा बोर्डले लिएको छ। बोर्डले भारत, चीन, बंगलादेश र भुटानका पर्यटकहरू भित्राउने समेत योजना बनाएको छ।
त्यसले गर्दाखेरि अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेको नेपालको लागि मिड डिसेम्बरसम्म एकदम हाई सिजन हुन्छ। यो बेलामा चाहिँ तपाईँको हाम्रो नर्मल टाइममा पनि तपाईँको चाहिँ 1 देखि 1.5 लाखसम्म पर्यटक प्रति महिना आइरहेको देखिन्छ होइन, 2019लाई हामीले दाँज्यौँ भनेदेखिमा। त्यसले गर्दाखेरिमा चाहिँ अब 4 महिनामा 4 लाख भनेको खासै ठुलो कुरो होइन। भारत र चीन त हाम्रो चाहिँ यो चेलीहरूको घर भनेर पनि कुरो भइरहेछ होइन। त्यसपछि यी दुईवटा देश भारत र चाहिँ चीनमा अलिक बढीभन्दा बढी फोकस गर्नुपर्छ भनेर उहाँको निर्देशन पनि छ। त्यही हिसाबमा हाम्रा बजेट कार्यक्रमहरू, हाम्रा एक्टिभिटिजहरू चाहिँ त्यही दुईवटा देशलाई फोकस गरेर अगाडि बढिरहेका छन् अहिले।
नेपालको कुल ग्राहक उत्पादनमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान छ। विश्व पर्यटन परिषदको सन् 2019 को तथ्याङ्क अनुसार नेपालको कुल ग्राहक उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% छ। पर्यटकहरूको ध्यान नेपालतर्फ मोड्न संस्कृति मन्त्री सुदन किराँती स्वागतका लागि स्वयं उपस्थित हुन थालेका छन्। त्यस्तै नेपालमा पर्यटक भित्रिएको खण्डमा उनीहरूलाई बाजागाजा सहित स्वागत समेत गर्न थालिएको छ, जुन पर्यटक भित्राउन राम्रो अस्त्र पनि हुन सक्ने धेरैको आकलन छ। बोर्डले पनि पर्यटकको संख्या बढाउन बजेट विनियोजनदेखि नयाँ योजनाहरू लिएको छ। यतिबेला देशको राजधानी काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी तथा चर्चित पदयात्रा गन्तव्यमा उल्लेख्य संख्यामा पर्यटक पुगेका छन्। पर्यटकहरूको संख्या अझ बढाउन र यसलाई चलायमान बनाउन प्रकृति, साहसिक र सांस्कृतिक आधारमा नेपालको पर्यटनलाई विश्व बजारमा थप प्रवर्धन गर्न जरुरी रहेको पर्यटन व्यवसायीहरूको भनाइ छ। कोरोनापछि पर्यटन क्षेत्र सुधारिएको भए पनि सडक, यातायात लगायतको समस्याका कारण सन्तोषजनक पर्यटक भित्राउन भने नसकेको व्यवसायीहरू गुनासो गर्छन्।
जति हुनुपर्थ्यो त्यो चाहिँ भएन, किनभने जो कति कुराहरू हाम्रा आँखाले, हाम्रा नजरले, हामी एज अ व्यवसायी, हामी पर्यटन व्यवसायीको नजरले हेर्दाखेरि एकदम सजिलो कुराहरू पनि नेपाल सरकारबाट चाहिँ ठ्याक्क त्यसरी भइँदैन। त्यो बुझेर हुँदैन या नबुझेर हुँदैन या हामीले बुझाउन नसकेर हुँदैन, त्यो हामीले प्रयासरतै छौँ। तर जति हुनुपर्थ्यो त्यति हुँदैन, किनभने आजका दिनमा हामीले 10 लाख टुरिज्मको कुरा गर्नै नपर्ने थियो, किनभनेदेखि हामीसँग 35 लाख टुरिस्टलाई अकोमोडेट गर्ने क्षमता हामीसँग वृद्धि भइसकेको छ भने एटलिस्ट हामी आजका दिनमा त 20 लाखको कुरो गर्न पाए, 30 लाखको कुरो गर्न पाए हुन्थ्यो नि त तपाईँको, तर त्यो सकिने अवस्था भएन।
नेपालमा आकर्षक रूपमा पर्यटन भित्राउन सरकारले पर्याप्त काम नगरेको व्यवसायीहरूको आरोप छ। यता बोर्डले भने पर्यटन क्षेत्र 95% सुध्रिएको दावी गरेको छ। अहिले भारतबाट 20%, चीनबाट 15, अमेरिकाबाट 8% भन्दा बढी पर्यटक नेपाल भित्रिएका छन्। यस्तै बेलायत र श्रीलङ्का लगायतका देशबाट पनि पर्यटकहरू नेपाल आउने क्रम बढेको छ। पछिल्लो समय बङ्गलादेशी पर्यटकहरू समेत बढेका छन्। बुधबार विश्व पर्यटन दिवससँगै सरकारले पर्यटन सिजन सुरु भएको मानेको छ। अब पदयात्राका लागि पर्यटक अझै बढ्ने सिजन सुरु भएको हो। दशैं, तिहार लगायतका चाडपर्वसँगै सुरु भएको पर्यटन सिजनले नेपालको पर्यटन प्रवर्धनका लागि टेवा पुग्ने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालले आज विश्व पर्यटन दिवस धुमधामसँग मनाएको छ। नेपालमा पर्यटक आगमनको सिजन पनि सुरु भएको छ। सरकारले यो वर्षभित्र 10 लाख पर्यटक भित्राउने लक्ष्य समेत सार्वजनिक गरेको छ। तर नेपालले पर्यटकीय क्षेत्रमा प्रशस्त भए पनि त्यस अनुसार न त पर्यटक भित्राउन नै सकेको छ, न आएका पर्यटकहरूलाई नै सुविधा उपलब्ध गराएर बसाई लम्बाउन सकेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा पर्यटन क्षेत्रको प्रवर्धनका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिलो फेसिलिटी बाटो, दोस्रो फेसिलिटी तपाईँको चाहिँ नेपाली जनता सबै लागेर चाहिँ सुधार गराउनु पर्ने हुन्छ। सबैजना, एउटाले मात्रै सुधार गरेर सुधार हुँदैन। अनि हिमाली क्षेत्रमा चाहिँ तपाईँको टेक्निकल पुगेको छैन।
नेपाल त प्राकृतिक सम्पदाले भरिएको राष्ट्र हो। नेपालका त यी रुखहरूलाई हेर्न, हिमालहरूलाई हेर्न पर्यटन आफै आउँछन्। हो, त्यहाँ जाने बाटोको विकास गरिदिनुहोस् न।
यातायातको विकास गरिदिनु न, सरकारी गाडीहरू राखिदिनुहोस् न, भ्रष्टाचार गर्ने पैसाले त आफै पर्यटनको विकास हुन्छ नि। हाम्रो देशमा केही विकास गर्नु पर्दैन पर्यटनको लागि, आफै प्राकृतिक स्रोत र साधनले भरिपूर्ण राष्ट्र हो। मात्र राजनीतिमा सुधार गरिदिनुहोस्, भ्रष्टाचार गरी बन्द गरिदिनुहोस् भनेर एनपी साउदलाई म तपाईँकै मिडियाबाट यही क्यामेराबाट भन्न चाहन्छु।
प्रधानमन्त्री लेभलबाट, पर्यटन मन्त्री लेभलबाट गर्नुपर्ने कामहरू भनेको नेपालमा सम्भावनाहरू धेरै छन्, टुरिस्टहरू धेरै किसिमले आउन सक्छन्। नेपाल भनेको एउटा गौतम बुद्धको देश मैले भनिहालेँ रिलिजियस टपिक्समा, त्यसपछि चाहिँ पशुपतिनाथ भनिहालेँ, स्वयम्भू स्तूपादेखि लिएर हरेक एङ्गलबाट नेपाल चाहिँ नै सांस्कृतिक रूपमा, भौगोलिक रूपमा असाध्यै विकसित भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थित गर्ने नेतृत्वको ध्यान जानुपर्छ र नेतृत्वले ध्यान गरेको खण्डमा अझै पनि सम्भावना रहन्छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इन्द्र जात्राको अवसर पारेर गरिँदै आएको कुमारी पूजा यस वर्ष पनि काठमाडौँको बसन्तपुरमा आयोजना गरियो। बालबालिकाहरूलाई वैदिक परम्परा अनुसार पूजा गर्ने चलन। गृह र स्वास्थ्य मन्त्रीको राजीनामा माग्दै चिकित्सकहरूले गरे काठमाडौँमा प्रदर्शन। आफूहरूमाथि आक्रमण हुँदा पनि सरकारले सुरक्षा प्रदान गर्न नसकेकोमा आक्रोश। र शिक्षा विधेयकमा आफ्ना मुद्दाहरू सुनवाई नभएको भन्दै राहत शिक्षकहरूले गरे आज पनि प्रदर्शन। आन्दोलनरत शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा सामान्य झडप। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बसन्तपुरमा बुधबार सामूहिक कुमारी पूजा गरिएको छ। कुमारी पूजा सेवा समिति भक्तजन परिवारको आयोजनामा इन्द्र जात्राको अवसर पारेर हरेक वर्ष उक्त कार्यक्रमको आयोजना गरिँदै आएको छ। बिहिबार परेको इन्द्र जात्राको अवसरमा कुमारीहरूको सामूहिक पूजा गरिएको हो। महिनावारी सुरु नभएका बालबालिकाहरूलाई वैदिक परम्परा अनुसार पूजा गर्ने चलन रहेको छ। एक रिपोर्ट।
यो दृश्य काठमाडौँको बसन्तपुर स्थित कुमारी पूजाको हो। इन्द्रजात्रा सुरु भएको जनाउ दिने योसी ठड्याइएको भोलिपल्ट बसन्तपुर दरबार क्षेत्रमा सामूहिक कुमारी पूजा गरिएको छ। इन्द्रजात्रा पर्व अनुसार लिङ्गो ठड्याइएको भोलिपल्ट कुमारीको पूजा गर्ने परम्परा रहेको छ। तलेजु भवानी मन्दिर अगाडि महिनावारी सुरु नभएका बालबालिकालाई वैदिक परम्परा अनुसार सामूहिक कुमारी पूजा गरिएको हो। प्रत्येक वर्ष इन्द्रजात्रा सुरु भएको दोस्रो दिन हरेक वर्ष 504 कुमारी पूजा गरिँदै आएको छ। विशेष गरेर राष्ट्र कल्याणको कामना गर्दै यो पूजा गरिने गरिन्छ। कुमारी पूजा गर्नाले सुख शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। त्यस्तै कुमारी पूजा गर्दा उनीहरू रोग आदिबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ छ। प्रत्येक वर्ष इन्द्रजात्राको अघिल्लो दिन हुने कुमारी पूजालाई 20 वर्षभन्दा बढी समयदेखि निरन्तरता दिएको कुमारी पूजा व्यवस्थापन समितिका संयोजक राजन महर्जनले जानकारी दिएका छन्।
आज यो जुन यो कुमारी पूजा, कन्या कुमारी पूजा गरिरहेछौँ, यो हाम्रो 22औं पटकको कुमारी हो र प्राचीन राजदरबार हनुमान ढोकामा चाहिँ यो 18औं पटक गरिएको कन्या कुमारी पूजा हो। र यो प्रत्येक वर्ष इन्द्र जात्राको अघिल्लो दिन र इन्द्र जात्राको सुरुवातको भोलिपल्ट हुने गर्दछ। र यो कुमारी पूजा आजकै दिनमा किन गरेको भन्दाखेरि जुन यो इन्द्र जात्राको यो सिँधो उठाउँछ, इन्द्र ध्वजा उठाइसकेपछि नेपाल अधिराज्यभरि विधिवत रूपमा हाम्रो यन्या जात्रा अथवा इन्द्र जात्रा सुरु हुने गरिन्छ। र त्यसको साथै यो लिङ्गो उठाएको दिनमै यहाँ जीवित देवता श्री गणेश, श्री भैरव, श्री कुमारीलाई राज्यको तर्फबाट राजकीय सम्मान स्वरूप विशेष पूजाआजा गर्ने प्रचलन छ, जुन यो तलेजुमा लगेर गरिन्छ। र भित्र लगेर जुन तरिकाले पूजा गरिन्छ त्यही तरिकाको पूजाको प्रभाव हाम्रो यो कन्या पूजा गरेका बालिकाहरूमा पनि परोस् भन्ने कामना हेतुले उहाँहरूको लागि गरेको हो।
नेवार समुदायमा यही बेल विवाह नगरेका 2 वर्षदेखि 8 वर्ष उमेर समूहका बालबालिकालाई कुमारीका रूपमा पूजा गर्ने प्रचलन रहेको छ।
पूजासँगै यहाँ सहभागी कुमारीलाई हनुमान ढोकामा रहेको तलेजु भवानीको मन्दिर परिक्रमा गराई मूल स्थानमा पूजा गर्ने गरिन्छ। कुमारी पूजा गरेका बालबालिकाहरूलाई तलेजु भवानीले रक्षा गर्ने विश्वास रहेको छ।
गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्दै चिकित्सकहरूले बुधबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा मागका साथै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। आफ्नो ज्ञान विवेक प्रयोग गरेको उपचार गर्दा पनि चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएकाले बाध्य भएर उपचार सेवा छाडेर आन्दोलनमा आउनु परेको उनीहरूको भनाइ छ।
आइराखेको छ न्युजहरूमा कि अहिले विगत 10-15 दिनदेखि अन्तरालमा हाम्रो देशभरिका तमाम ठाउँमा एभ्री डे दिनको 3-4 जना चिकित्सक स्वास्थ्यकर्मीहरू कुटाइ खानु पर्ने अवस्था छ। देशमा कानुन नभएको महसुस भएको छ। देशमा राज्यले हामीलाई संरक्षण गर्न नसकेको अवस्था छ। त्यसै गरी हाम्रो न्यायको लागि हाम्रो न्याय नसुनिएको भएर हामी चाहिँ सडकमा आउनु परेको बाध्यता हो। स्थानीय निकाय हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, नेपाल मेडिकल काउन्सिल हुन्छ, सम्बन्धित निकाय हुन्छ, त्यहाँ उजुर बाजुर गर्नु पर्यो। हामी चिकित्सकले आफूले ज्ञान जानेको ज्ञान, सिप, बुद्धिलाई प्रयोग गरेर हामीले आफ्नो दिनरात नभनी सेवामा खटिन्छौँ। लापरवाही भन्ने कुरा यो गलत भएको, यसलाई गलत डिफाइन भएको छ कि लापरवाहीको अर्थ जनताले नबुझेर हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँ बिचमा एउटा मिडिया एजेन्टहरू आइरहेछ कि डाक्टर कुट्यो, डाक्टर तर्सायो, अनि पैसाको बार्गेनिङ गर्यो, अनि उहाँहरूलाई मानसिक तनाव दियो, अनि पैसामा डिल गर्यो, अनि लापरवाही भनेर चाहिँ हुल्दङ्गा गर्यो।
आन्दोलन र चिकित्सकहरूले हामी स्वास्थ्यकर्मी एक हौं, स्वास्थ्य क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गर, हजुरको आँसु हामीले हेर्ने, हाम्रो आँसु कसले हेर्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। चितवन, पोखरा लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरू आन्दोलित भएका हुन्। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकमा आफ्ना मुद्दाहरू सुनवाई नभएको भन्दै राहत शिक्षकहरूले निरन्तर आन्दोलन गरेका छन्। सरकारले शिक्षक महासंघसँग गरेको सहमतिमा आफ्नो मागको कुनै सुनवाई नभएको भन्दै राहत शिक्षकहरूले बुधबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। नेपाल बाल विकास शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, हिस्टुन र सामुदायिक विद्यालय कर्मचारी सङ्घ संयुक्त रूपमा आन्दोलन गर्दै आफ्ना मागका बारेमा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। बुधबार काठमाडौँको बिजुली बजारको सडक बीचमै धरनामा बसेका राहत शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर प्रहरीसँग घम्साघम्सी समेत भएको थियो। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनीहरूले जनाएका छन्।
आफ्नो जग्गामा बारम्बार किचलो झेल्दै आएका बारा निजगढ नगरपालिका वडा नम्बर 10 लालका स्थानीय आजित बनिसकेका छन्। हातमा भएको धनी पूर्जा अनुसार जग्गा यकिन हुन नसक्नु, छिमेकीको कितामा आफ्नो घर देखिनु लगायत दर्जन बढी जग्गा सम्बन्धी समस्याले लालका स्थानीय आजित बनेका छन्। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।
आफ्नो जमिन भनेर घर बनायो अर्काको जमिनमा पर्ने, आफ्नो आँगनमा टेकौँ भनौँ अर्काको जमिनमा टेक्न पुग्ने, आफ्नो खेतबारी भनेर खनजोत गर्यो अर्कैको पर्ने। हो, यस्तै जटिल समस्या साबिकको बाराको रतनपुर गाविस हाल निजगढ नगरपालिका वडा नम्बर 10 स्थित लालका स्थानीयहरूले वर्षौंदेखि भोग्दै आएका छन्। यो लालका स्थानीयको सामूहिक समस्या हो जो वर्षौंदेखि दिन प्रतिदिन जटिल बन्दै गएको छ। तत्कालीन कलैयाको नापी कार्यालयका कर्मचारीहरूको लापरवाहीका कारण अहिलेसम्म पनि लालका 500 घरधुरीका 4000 बढी स्थानीयले यो समस्या झेलिरहेका छन्। लालका स्थानीयहरू वर्षौंदेखि जग्गा विवादबाट मुक्त हुन सकेका छैनन्। तत्कालीन मनहर्वा गाविस, साबिक रतनपुरी गाविस हाल निजगढ नगरपालिकामा रूपान्तरण भइसक्दा पनि जग्गा विवाद भने जहाँको त्यहीँ छ। 2022 सालदेखि नै नापी कार्यालय बाराका अमिन लगायत अन्य कर्मचारीहरूले जग्गा किनबेच गरी नापी नक्सा गर्न आउने सेवाग्राहीहरूको जग्गाको नापी गर्न स्थलगत रूपमा नआई कार्यालयबाटै हचुवाका भरमा कित्ताकाट गरेका कारण अहिलेसम्म पनि जग्गाको विवाद झन जटिल बन्दै गएको छ।
जग्गाको विषयमा भन्यो भनेदेखि जसले जति भनेको छ जग्गा लिएको छ, लाल पूर्जामा एक छ, नक्सामा अर्को छ, त्यो आफ्नो आफ्नो गर्नलाई कसैले खोजेका छैनन्। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अब बाटो पनि नक्सामा छैन यहाँनिर। अब ब्याङ्कमा गयो कुनै लाल पूर्जा छ भनेदेखि ब्याङ्कमा राख्नु भने बाटो छैन भन्छन् होइन, बाटो नक्सामा हालौँ भन्दा कसैले ऊ छैन। अनि अर्को कुरो के छ भनेदेखि वडाबाट पनि भन्नुपर्ने कुरा के थियो भनेदेखि अब यति फिट बाटो छोड्नु अनि मात्रै घर बनाउनु है भन्नुपर्ने, त्यो पनि भनेको छैन। पहिलाकाले अब यो यति बिघा तँ खा, यति कट्ठा म खान्छु भने अनि त्यहाँनिर देखाए, जहाँ देखाए त्यहाँ गरे। अब नक्सामा एउटा छ। अब यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि मैले चाहिँ देखेको अनुसार अब कलायमा सदरमुकाम, अब त्यहाँ गएर चाहिँ उ गर्दाखेरि अब त्यो जग्गा हेर्ने होइन के होइन, सरसर जता भन्यो त्यतै नक्सा काटिदिने, त्यसको प्रब्लम हो जस्तो लाग्छ मलाई।
सुरुमा 10-15 घरधुरी बसेको बस्ती अहिलेसम्म आइपुग्दा घना बस्तीको रूपमा परिणत भइसकेको छ। पहिले थोरै घरधुरी बसोबास गरेको यो बस्तीमा अहिले 500 भन्दा बढी घरधुरीको बाक्लो बस्ती बसिसकेको छ। अझ अहिले त यो समस्या बढेर छिमेकीको कित्तामा अर्कै छिमेकीको घर परेको, हातमा जग्गा धनी पूर्जा भएर पनि आफ्नै जग्गा यकिन हुन नसकेको समस्या व्याप्त छ।
कतिर जग्गा लियो, किता नम्बर हेरेर जग्गा लिएन, घडेरी हेरेर जग्गा लियो। अहिले आएर उल्टो पाल्टो पर्न गएको छ। वाद विवाद दिन प्रतिदिन बढ्दो छ। यसलाई नियन्त्रण गर्न चाहिँ नगरपालिकाले सहजीकरण गर्दा राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यदि मालपोत कार्यालयबाट आउने हाकिम साहेबहरूले पनि अलिकति ध्यान दिएर गर्ने हो भने पक्कै क्लियर हुन्थ्यो होला नि। त त्यसमा अलिकति ध्यान दिएन कि भन्ने मलाई लाग्छ र सधैँ विवाद रहिरहेकै छ।
स्थानीय गाउँलेहरूका 60-70 बिघाभन्दा बढी क्षेत्रफलको जमिन यस्तै समस्यामा रुमलिरहेपछि दिन प्रतिदिन छिमेकी छिमेकीबीच विवाद झगडा हुन सक्ने प्रबल सम्भावना छ।
कतिपय जग्गाहरू पूर्जा छ, नक्सा मिलेको छैन, भोग मिलेको छैन। गाह्रो साङ्ग्रो पर्दाखेरि पूर्जा बोकेर ब्याङ्कमा जाँदाखेरि पनि ब्याङ्कले पैसा दिने अवस्था छैन, किनभने तपाईँको नक्सामा मिलेको छैन, भोगमा नमिलेको जग्गाहरू दिने कुरै भएन। त्यसले गर्दाखेरि हामीले राजस्व तिर्दा तिर्दै पनि, राज्यले राजस्व तिर्दाखेरि पनि हामीले चाहिँ सही तरिकाले चाहिँ त्यसलाई चाहिँ उपभोग गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ राज्यले अलि चाँडो कसरी हुन्छ, अलि चाँडो यसलाई चाहिँ निकास दिने काम गरिदियो भने कम्तीमा जनताले एउटा राहत चाहिँ पाउँछ।
यसरी लालका स्थानीय वर्षौंदेखि आफूले बसोबास गरेको जग्गामा नै बसोबास कायम गराई समस्या समाधान गर्न माग गर्छन्। त्यसैले यो समस्याबाट पछि हटेर भाग्ने भन्दा पनि तिनै तहको सरकारले चासो दिई प्राविधिक समस्या र जटिलता समाधान गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
एनआईसी एसिया बैंकले नेपाल राष्ट्र बैंकलाई प्रभावमा पारेको आशंका पैदा भएको छ। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न ताकेता गरेपछि एनआईसी एसिया बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको थियो। तर लामो समय बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनेले यस प्रकरणमा एनआईसी एसिया बैंकले राष्ट्र बैंकलाई समेत प्रभावमा पारेको आशंका गरिएको छ। अमृत ढकालको रिपोर्ट।
लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआईसी एसिया बैंक विरुद्ध नेपाल राष्ट्र बैंकमा परेको उजुरीलाई सामसुम पार्न खोजिएको आशंका पैदा भएको छ। गत भदौ 15 गते सामाजिक अभियन्ता नन्दराज उपाध्यायले राष्ट्र बैंकको उजुरी शाखामा हालेको उजुरी अहिले त्यसभन्दा अघि बढ्न सकेको छैन। यति ठूलो संवेदनशील विषयलाई एक महिना बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआईसी एसिया बैंक र राष्ट्र बैंकको मिले महत्व हुन सक्ने आशंका पैदा भएको हो। एनआईसी एसिया बैंकको दबाव र प्रभावमै राष्ट्र बैंकका कर्मचारीले बैंक खारेजीको उजुरी अघि नबढाएको उजुरीकर्ता उपाध्यायको आशंका छ।
एउटा नागरिक उजुरीको लागि ब्याङ्कमा जान्छ, मानव उदाहरणको लागि सरी अदालतमा जान्छ, अदालतले भोलिपल्ट पेशी तोक्छ यहाँ उजुरी आएको छ भनेर। अनि ब्याङ्क पनि त्यस्तै एउटा संवैधानिक अङ्ग हो नि त, वित्तीय अङ्ग हो, सरकारको संवैधानिक अङ्गभित्र पर्ने वित्तीय अङ्ग हो ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको। अनि नेपाल राष्ट्र ब्याङ्कमा कुनै पार्टीको कार्यकर्ता गएर गभर्नर हुन्छ भने अनि त्यो पार्टीको कार्यकर्ताले गभर्नरले आफ्नो अध्यक्ष अनुसार चलेर त्यो कुनै पनि वित्तीय संस्थासँग बिक्री भएर त्यो मुद्दालाई सुनवाई गर्दैन भने यो शङ्काको कुरो होइन, यो त राष्ट्र ब्याङ्कको नियतमा खोट देखियो।
सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआईसी एसिया बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैंकमा एनआईसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी गरेका थिए। वीरेन्द्रनगरका स्थानीयलाई जबरजस्ती खाता खोल्न लगाएर अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण तिर्न ताकेता गरेको थियो।
तर मंगलबारसम्म पनि उनीहरूको ऋण फिर्ता भएको छैन भने राष्ट्र बैंकले पनि एनआइसी एसिया बैंकसँग सामान्य सोधपुछ समेत गर्न सकेको छैन। बरु बैंकका उच्च अधिकारी अर्जुन खनियाको दौडधुप बढेको छ। उजुरी फिर्ता गराउनदेखि पीडितलाई प्रभावमा पार्न खनिया सक्रिय भएका छन्। सोमबार बैंकका अधिकारी केस सामसुम पार्न काठमाडौँदेखि सुर्खेत पुगेको खबर आएको छ। बैंकले उनीहरूमाथि थुपारेको ऋण फिर्ता गर्ने आश्वासन दिएको भए पनि ऋण फिर्ता नलिए आफूले देशव्यापी रूपमा एनआइसी एसिया बैंक विरुद्ध प्रदर्शन गर्ने अभियन्ता उपाध्यायले चेतावनी दिएका छन्।
मानिस मर्नको लागि यति त विष चाहिँदैन, यति बिख भए पनि त पुग्छ नि। गलत हो भने यति पनि गलत हो क्या, एक पनि गलत हो भन्दा उहाँ स्वयं सुर्खेत गएर पीडितहरूलाई हामी न्याय दिन्छौँ भन्नुभएछ। अब न्याय दिनुहुन्छ कि नै त्यो खानियाको ठाउँको कुरा हो। यदि अर्जुन सिंह खानियाले ती पीडितहरूलाई न्याय दिनु भएन भने ल यो म ग्यारेन्टी गर्छु कि त नेपाल राष्ट्र ब्याङ्कमा गएर म भोक हडताल बस्छु, होइन भने एनआइसी एसिया ब्याङ्क बन्द गर्नुको लागि सारा नेपाली जनतालाई उर्लन आह्वान गर्छु।
यस विषयमा हामीले राष्ट्र बैंकसँग सम्पर्क गरेर बुझ्न खोज्दा राष्ट्र बैंक बोल्न खोजेन। एनआइसी एसिया बैंकलाई सम्पर्क गर्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया पनि सम्पर्कमा आउन चाहेनन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। यस्तोमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र लिमबहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तरी इराकको एक विवाह समारोहमा भीषण आग लागि कम्तीमा 100 जनाको मृत्यु, 150 जना भन्दा बढी घाइते। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनल अन्तर्गत आज नेपाल र भारत भिड्दै दुवै टिम जित हात पार्ने रणनीतिमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी इराकको एक वैवाहिक समारोहमा भएको आगलगीमा परी कम्तीमा 100 जनाको मृत्यु भएको छ भने निनेबेह प्रान्तको अल हमदानियामा भएको आगलगीमा परी अन्य 150 जना घाइते भएको सरकारी समाचार संस्था आईएनएले जनाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी गरेको छ। बैंकले असोजको अन्तिम सातादेखि नयाँ सुकिला नोट साट्ने व्यवस्था हुने जनाइएको छ। केन्द्रीय बैंकका अनुसार अघिल्ला वर्ष झैं प्रति व्यक्ति 18,500 रुपैयाँको दरले नयाँ नोट वितरण गरिनेछ। बैंकले अहिले नोट कति आवश्यक पर्ने हो भन्ने बारे विवरण संकलन गरिरहेको जनाइएको छ। विवरण संकलन पश्चात राष्ट्र बैंकले सर्वसाधारण तथा बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट उपलब्ध गराउनेछ। सर्वसाधारणले रु 5, 10, 20, 50 र 100 दरका एक एक बन्डल गरी कुल 18,500 रुपैयाँ सटही गर्न पाउनेछन्।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई कीर्तिमानको ओइरो लागेको छ। 19औं एसियाली खेलकुद एसियाडमा मंगोलिया विरुद्ध रेकर्डको वर्षा भएको हो। यो खेलमा नेपालको विभिन्न 4 रेकर्ड बनेको हो। टी20 सर्वाधिक 314 रन, फास्टेस्ट 100, फास्टेस्ट 50 र फराकिलो रन अन्तरको विजयी रेकर्ड बनेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री दाहालले चीन भ्रमणमा आफैले वाचा गरेका विषय समेत उठाउन चुकेको परराष्ट्रविदहरूको धारणा, उपलब्धि भन्दा हल्ला धेरै भएको टिप्पणी।
ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चको आदेशपछि सरकारी कदमका बारेमा सर्वत्र चासो, ठूलालाई चैन र सानालाई मात्र ऐन नहुने कानूनविदहरूको धारणा।
विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाको गुनासो संशोधन प्रस्ताव मार्फत अघि बढाउने कंग्रेसको निर्णय, आवश्यकता अनुसार परिमार्जन गर्न पहलकदमी लिइने भनाई।
कोरोना महामारी अघिको अवस्थामा फर्कियो नेपालको पर्यटन क्षेत्र। सन् 2023 भित्र 10 लाख बढी पर्यटक नेपाल भित्राउने सरकारको लक्ष्य, पर्यटक भित्राउन जहाज किन्ने पर्यटन मन्त्रीको भनाई।
र T20 आईमा नेपालले एकै खेलमा बनायो 7 रेकर्ड। एसियाली खेलकुदमा नेपालले नवप्रवेशी मंगोलियामाथि जित हात पार्दा कीर्तिमान नै कीर्तिमान, मंगोलिया 273 रनले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।